अब यसमा चाहिँ हाम्रो ल्याब टेस्ट भन्ने कुरा चाहिँ छैन खासै होइन, सबै चाहिँ फिल्ड टेस्टहरू हुन् है त। ल्याब टेस्ट भनेको ओन्ली हाम्रो कम्प्रेसिभ स्ट्रेन्थ हो है त, अरू सबै हाम्रो फिल्ड टेस्टहरू हुन्। हजुर नियलले अब कहाँ साइडमा गएर गर्न सक्नुभयो नि त हजुरले, वाटर एब्जर्प्सन साइडमा गर्न सक्नुहुन्छ है त हजुरले। स्ट्रेन्थ टेस्ट चाहिँ हाम्रो फिल्डमा कसरी गर्ने भनेर सर हेरौँला एकछिन है त, म भनिदिन्छु है त फिल्ड टेस्ट कसरी गर्ने चाहिँ हाम्रो साइटमा भनेर। Strength test, the alkalized salt presence in the brick absorbs moisture from air which on dry leaves white patch or powder deposit on the brick, on brick surface है त। Shape and size. Brick should have standard shape and size with sharp edge. Soundness. Brick should give clear ringing metallic sound. Metallic sound when struck each other. It should be homogeneous, compact, And free from any defect. ल, हामी टेस्टमा चाहिँ हेर्दैछौँ। ब्रिकको टेस्ट चाहिँ धेरै कुराहरू चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ ल्याब टेस्ट भन्दा नि हाम्रो फिल्ड टेस्ट चाहिँ गर्ने गर्दछौँ होइन। अब कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट चाहिँ हजुर ल्याबमा गर्न सक्नुभयो, फिल्डमा नि गर्न सक्नुहुन्छ। फिल्डमा गर्नलाई चाहिँ हामी स्ट्रेन्थ टेस्ट मात्रै भन्छौँ, कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट चाहिँ भन्दैनौँ है त, बुझ्नुभयो? ल्याबमा गर्नलाई चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट भन्न भन्यौँ, नाम दियौँ। फिल्डमा गर्नलाई के भन्छौँ? ओन्ली स्ट्रेन्थ टेस्ट भन्न भन्ने गरिन्छ। कसरी टेस्ट गरिन्छ कसलाई थाहा छ? 1 मिटर हाइटबाट के गर्ने भन्नुहुन्छ भने 1 to 2 metre हाइटदेखि के गर्ने भन्नुहुन्छ भने 1 मिटर हो उनलाई चाहिँ होइन, ठिक छ, 2 भन्नुभयो, ठिक छ, 2 भन्ने भयो है त। ल, 1 to 2 metre हाइटदेखि के गर्ने भन्दा हजुर के भन्नुभयो
टूबाट खसाल्ने कसरी? सबै ठाउँमा वानैबाट हेरेको छु क्या, 1 मिटरबाट।
साथीहरू? त्यो भन्नु, 2 भन्नुहुन्छ तर त्यो रेन्ज भन्दै कि मैले ठिक छ, के फरक पर्दैन क्या हजुरको। ल यो 2 भन्नुभयो बिग्रियो भन्ने चाहिँ भएन क्या, बिग्रिन्न क्या हजुर, फिल्डमा चेस्ट गर्नुहोस् बिग्रिन्न क्या, 1 नै हो, 1 नै हो। 1 मिटर हाइटदेखि के गर्यो भन्नुहुन्छ भने हामीले ब्रिकलाई चाहिँ टी सेप बनाएर के गर्ने भन्दाखेरि चाहिँ कम्प्याक्ट अर्थमा चाहिँ खसाल्ने। कहाँ खसाल्ने? कम्प्याक्ट अर्थमा भनेको चाहिँ यतिकै भएमा खसाल्ने भन्न खोजे है त। त्यो भन्न खोजेको चाहिँ कम्प्याक्ट अर्थ भन्न खोजेको चाहिँ नेचुरली एक्जिस्टिङ सोइलमा के गर्ने भन्नुहुन्छ भने खसाल्ने होइन। खसाल्दै गर्दाखेरि फुट्छ भने चाहिँ कम स्ट्रेन्थको भयो, फुट्दैन भने राम्रो छ। टी सेपमा खसाल्ने भन्नु खोजेको है त। टी सेप भनेको चाहिँ एउटा ठाडो ब्रिक गराउने, अर्को के गर्ने यसरी गराउने, ट्याक्क खसाल्दैन, ठिक छ, बुझ्नुभयो होइन? एउटा जुन हाम्रो एउटा होरिजेन्टल भनेको चाहिँ हाम्रो लेन्थ बाई ब्रेथ देखिने गरी माथिबाट, अर्को के गर्ने हाइट वाइज यसरी के गर्ने ट्याक्क यसरी ट्याक्क खसालिदिने। कहाँ खसाल्ने? हाम्रो कम्प्याक्ट अर्थमा अथवा नेचुरली एक्जिस्टिङ सोइलमा, सोइल सर्फेसमा क्या। हजुरले चाहिँ कन्क्रिटमा खसाल्नु भएन क्या, बुझ्नुभयो नि होइन? हो, त्यो गर्दै गर्दाखेरि चाहिँ यदि फुटिहाल्यो भने चाहिँ ठेकदारले ठग्यो भन्ने होइन, राम्रै ल्याएर चाहिँ भन्न भन्ने है त। त्यो चाहिँ हाम्रो के हो त भन्नुहुन्छ भने स्ट्रेन्थ टेस्ट हो। वाटर अब्जर्भेसन टेस्ट हजुरले बुझिहाल्नुभयो, साइटमा पनि गर्न सक्नुहुन्छ। साइटमा हाम्रो वेटिङ मेसिन भइहाल्छ होइन, अरू त जेनरल प्रोसिडर छ होइन, अरू कुनै पनि हामीलाई चाहिँदैन नि त, हाम्रो के अरे मेसिनहरू चाहिँदैन, वेटिङ त जहाँ पनि गर्न मिल्छ हजुरले। थर्डमा थियो हाम्रो के भन्नुहुन्छ भने हार्डनेस टेस्ट थियो। हार्डनेस टेस्ट भनेको चाहिँ ब्रिकमा स्क्र्याच गर्न ट्राई गर्ने होइन, ब्रिकमा त्यस्तो स्क्र्याच देखिँदैन भने चाहिँ के भयो त, राम्रो किसिमको ब्रिक रहेछ भनेर चाहिँ भन्न सक्नुभयो। अब अर्को छ प्रेजेन्स अफ the salt र हाम्रो इफ्लोरेसेन्स टेस्ट भनेर चाहिँ सिमिलर टाइप्सको हो। पानीमा भिजाउँदै गर्दाखेरि अथवा एटमोस्फियरमा भएको चाहिँ वाटर अब्जर्प्सन, वाटरलाई के सरी वाटरलाई अब्जर्भ गरेर चाहिँ हाम्रो बाहिरी सर्फेसमा व्हाइट प्याच अथवा चाहिँ पाउडर देखा पर्छ भने त्यसलाई हामी के भन्छौँ भन्नुहुन्छ भने प्रेजेन्स अफ अल्काली साल्ट भनेर भन्छौँ। त्यो त त्यो इफ्लोरेसेन्स हो, त्यो त इफ्लोरेसेन्स हो। धेरै मात्रामा देखियो भने चाहिँ युज नगर्ने भनेर भनिन्छ। पुरै सर्फेस नै कभर गर्यो, एउटा ब्रिकको चारैतिर के छ व्हाइट नै व्हाइट छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ युज नगर्ने भनेर चाहिँ भन्ने गरिन्छ है त। अर्को छ सेप एन्ड साइज। ब्रिक चाहिँ के हुनु पर्यो भन्नुहुन्छ भने मैले लिएर आएको छु, सेप टेस्ट गर्नु पर्यो, साइज चेक गर्नु पर्यो। चेक गर्दै गर्दाखेरि चाहिँ ठिकको छ कि छैन त भनेर हेर्नु पर्यो होइन। ठिक भने चाहिँ 230, 115 र 57 हो। टोलनेस कति छ? 10 mm लेन्थमा, ब्रेथमा 5 mm र हाइटमा 3 mm हो। यो रेन्जमा पर्छ भने चाहिँ के हो त भन्नुहुन्छ भने यो स्ट्यान्डर्ड साइजमा छ भनेर बुझ्नु पर्यो, अथवा चाहिँ यसको साइज चाहिँ ठिक छ भनेर भन्नु पर्यो हैन। साइज त हाम्रो सेप त कस्तो हुन्छ, रेक्टेङ्गुलर सेपको हुन्छ, जसको चाहिँ कुनाहरू हैन छेउ कुना चाहिँ तोडफोड भएको हुनु भएन भन्ने हो। एक दुईवटा टुट्न फुट्न सक्छ तर धेरै चाहिँ टुट्नु भएन भन्न खोजेँ है त। अब 2000 ल्याएकोमा 2000 नै सक्लो हुनुपर्छ भन्ने छैन हैन, तर धेरै टुटफुट भएको हुनु भएन मात्रै भन्न खोजेँ है त। अनि अर्को छ साउन्डनेस टेस्ट। अरू ठाउँमा हामी साउन्डनेस भन्दै गर्दा के भन्छौँ, भोलुमेट्रिक एक्सपान्सन भन्ने हेर्ने गर्दछौँ। चाहिँ यो ठाउँमा साउन्डनेस भनेको फेरि के गर्ने हो, हाम्रो एक्चुअली नोइजलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ एनालाइज गर्ने गर्दछौँ है त। भनेको चाहिँ दुईटालाई ठोक्याउने होइन, मेटालिक साउन्ड आउँछ भने ठिक छ भन्नु बुझ्नु पर्यो। यदि त्यस्तो भएन भने के गर्नु पर्यो भन्नुहुन्छ भने अब यो चाहिँ राम्रो रहेनछ भनेर बुझ्नु पर्यो है त। स्ट्रक्चर भनेको त अब के हुनु पर्यो, होमोजिनियस हुनु पर्यो। अब त्यो कुरा त हामीले फुटाउँदै गर्दा फिल गर्छौँ, फुटाउँदै गर्दाखेरि भोइडहरू देखिनु भएन होइन, भित्र अर्को सानो किसिमको ढुङ्गा देखिनु भएन। हो भयो भने के बुझ्नु पर्यो, त्यो चाहिँ ठिक रहन्छ, राम्रोसँग तिनीहरू सोइल प्रिपरेसन गरेको रहेनछन् भनेर बुझ्नुपर्छ, ठिक छ है। हो यसरी चाहिँ हामी के गर्न सक्छौँ भन्नुहुन्छ भने विभिन्न किसिमका टेस्टहरू चाहिँ गर्न सक्छौँ। यो सबै हाम्रो के हो त भन्नुहुन्छ भने फिल्ड टेस्टहरू हो। अब हामी हेर्छौँ डिफेक्ट अन ब्रिक्स। इम्पोर्टेन्ट है त, यो धेरैपल्ट सोधेको छ है, धेरै ठाउँमा धेरैपल्ट सोधेको छ यो चाहिँ। यसलाई मोस्ट इम्पोर्टेन्ट लेखिदिनुहोस्, याद गर्नै पर्यो हजुरले, धेरै ठाउँमा धेरैपल्ट सोधेको छ यो चाहिँ। इफ्लोरेसेन्स धेरै ठाउँमा धेरैपल्ट सोधेको छ है त। White or grey alkali crystallization after water absorption. Bloating कारण पनि लेखिदिन सक्नुभयो, इफ्लोरेसेन्स के कारणले गर्दा लेखिदिनु पर्यो होइन। Crystallization, formation of swollen mass bubbles due to carbonaceous matter. माथिको कारण लेख्न सक्नुभयो त, ड्यु टु भन्न चाहिँ अल्काली साथ लेख्न सक्नुभयो त। Chips, deformations of shape and size brick due to rain water falling on hot brick. भर्खर निकालेको तातो इट्टामा चाहिँ के गर्यो भन्नुहुन्छ भने पानी पर्दै भने के गर्छ भन्नुहुन्छ भने हाम्रो चुप्स फर्मेसन अथवा अब के हुन्छ, सेप एन्ड साइज के हुन्छ, डिफर्म हुन्छ। त्यसलाई हामी के भन्छौँ, चुप्स भन्न भन्छौँ है त, CHUFFS।
माथि केही छैन, माथि यहीँबाट सुरु हो। ओके, ल।
थर्ड नम्बरमा के हो सर? टफ हो कि के हो?
CHUFFS, lamination है त। Formation of thin lamina अथवा layer due to entrapped air which makes them weak. इन्ट्र्याप एयरले के गर्छ? हाम्रो इट्टालाई कमजोर बनाइन्छ। 5 नम्बरमा छ स्पोट्स, डार्क सल्फर। हजुर, which हो, which हो, which हो। Spots caused by iron sulfide. Iron sulfide. 6 नम्बरमा छ black core. Presence of bituminous matter in brick. 7 नम्बरमा छ checks and cracks. Caused by lime lumps or excess water leading to expansion or shrinkage crack. Sir पछाडि पनि आउँछ है त, याद गर्नुलाई त। 8 नम्बरमा छ blister. Formed due to entrapped air during molding. 9 नम्बरमा छ ओभरहिटिङ र ओभरकुकिङ। ओभर बर्निङ है त, हिटिङ भन्दा नि। हेर्नु गर्छ होला काम त।
Over burning and under burning. है त। सिलेबस कसैसँग छ? सिलेबस गर्नलाई पछाडि कसको? ल, ब्रिक्समा हुने डिफेक्ट्सहरूको बारेमा सर हेर्दै गर्दाखेरि
सर 2 मिनट मात्रै सर, लेख्न दिनु भने। भयो सर।
ल, हामी डिफेक्ट अन ब्रिक हेर्दैछौँ, जसमा फर्स्ट पोइन्ट छ इफ्लोरेसेन्स। धेरै पहिलादेखि भन्दै आइरहेको भने चाहिँ हाम्रो व्हाइट प्याचहरू देखिनु, पाउडर देखिनु हामी के भन्छौँ? इफ्लोरेसेन्स भनेर भन्ने गर्दछौँ, होइन? त्यसै गरी सेकेन्ड पोइन्ट छ हजुरको ब्लोटिङ भनेर भनेको छ। ब्लोटिङ भनेर त के हो त भन्नुहुन्छ भने थोरै सुन्निएको जस्तो देखियो ब्रिक भने चाहिँ त्यसलाई हामी के भन्छौँ भन्नुहुन्छ भने ब्लोटिङ भनेर भन्ने गर्दछौँ है त। जस्तो कि बाहिर थोरै हजुरको सुन्ने जस्तो थोरै कतैतिर निस्केको छ होइन, त्यस्तो अवस्थालाई हामी के भन्छौँ भन्नुहुन्छ भने ब्लोटिङ भनेर भन्छौँ। ब्लोटिङ भन्ने कुरा चाहिँ हाम्रो कार्बोनेसियस मेटेरियल अथवा चाहिँ हाम्रो सल्फरको कारणले गर्दाखेरि हुने गर्दछ है त। चुप्स भन्न भनिन्छ। यो भनेर त के हो त भन्नुहुन्छ भने हाम्रो ड्युरिङ the जस्तो कि तातो तातो हामी के गर्यौँ, हाम्रो खानीबाट निकाल्यौँ, सरी हाम्रो के भन्छ भट्टीबाट निकाल्यौँ, निकालेर चाहिँ नेचुरल्ली कुल हुनुपर्ने अवस्थामा के गर्यो, पानी पऱ्यो भने के गर्छ भन्नुहुन्छ भने हटमा कुल मिसियो अनि के गर्यो भन्नुहुन्छ भने हाम्रो सेप र साइजमा के गर्यो, डिफर्मेसन भयो। के भयो त, सेप र साइजमा के गर्यो, डिफर्म भएर बस्छ भने त्यसलाई हामी चुप्स भन्न भन्ने गर्दछौँ है त। अर्को छ हाम्रो ल्यामिनेसन भन्न भन्छ। ल्यामिनेसन भनेर त के हो त भन्न भन्नुहुन्छ भने त्यसमा हाम्रो सानो सानो लेयर लेयर हामी देख्छौँ भने लेयर लेयर के गर्यो भन्नुहुन्छ भने देखा पर्छ भने त्यो चाहिँ हाम्रो मोरलेस इन्ट्र्याप एयरको कारणले गर्दाखेरि हुने कारणले लेयर लेयर देखिन्छ भने त्यसलाई हामी के भन्छौँ, ल्यामिनेसन भन्न भन्छौँ। त्यही कुरा त लेयर लेयर नदेखेर के गर्यो भन्नुहुन्छ भने हाम्रो यदि भोइड नै देखिन्छ भने चाहिँ त्यसलाई हामी के भन्छौँ? ब्लिस्टर भनेर भन्ने गरिन्छ है त। लेयर लेयर देखिन्छ यसमा चाहिँ ल्यामिनेसनमा चाहिँ। ब्लिस्टरमा चाहिँ हामीले के गर्छ भन्नुहुन्छ भने त्यही इन्ट्र्याप एयरको कारणले गर्दाखेरि फोका फोका जस्तो देखिन्छ। के गर्छ? फोका फोका जस्तो देखिन्छ भने त्यसलाई हामी के भन्छौँ? ब्लिस्टर भनेर भन्ने गरिन्छ है त। अर्को छ स्पोट्स भन्न भनेको छ। स्पोट भनेको कालो धब्बा भनेर भन्न खोज्यो है त, धब्बा हो होइन। अनि स्पोट्स अनि ब्ल्याक कोर, ब्ल्याक कोर भनेर चाहिँ भित्र, जस्तो कि ब्रिकको भित्र चाहिँ हजुर के गर्न सक्नुहुन्छ भन्नुहुन्छ भने एउटा कालो किसिमको धब्बा देख्नुहुन्छ भने चाहिँ के ब्ल्याक कोर भयो भित्रको कुरा होइन। बाहिर पनि हजुरले के गर्न सक्नुहुन्छ भन्नुहुन्छ भने कालो कालो भाग देख्न सक्नुहुन्छ, त्यसलाई हामी के भन्छौँ? स्पोट्स भनेर भन्ने गरिन्छ है त। मोरलेस हजुरले फिल गर् सेम सेम जस्तो देख्नुहुन्छ देख्नलाई चाहिँ होइन। त्यो चाहिँ हाम्रो आइरन सल्फाइड र हाम्रो बिटुमिनस म्याटरले गर्दा के गर्छ हुने गर्छ है त। चेक्स एन्ड क्र्याक्स भनेको कस्तो भन्दा हुनुहुन्छ एकदमै सानो सानो धर्सा धर्सा देख्नुहुन्छ त्यो चेक्स हो होइन। क्र्याक्स भनेको ठुलो ठुलो किसिमको के गर्नुहुन्छ भन्नुहुन्छ भने ओपनिङ नै देख्नुहुन्छ भने त्यो के भयो त भन्नुहुन्छ भने क्र्याक्स भयो है त। चेक्स भनेको चाहिँ एकदम हेयरलाइन, एकदमै मसिनो किसिमको जुन क्र्याकहरू हुन्छ त्यसलाई हामी के भन्छौँ? चेक्स भनेर भन्ने गरिन्छ है त। जुन चाहिँ हाम्रो लाइमको मात्रा धेरै भयो अथवा पानीको मात्रा धेरै भयो भने चाहिँ के गर्छ भन्नुहुन्छ भने एक्सपान्सन र कन्ट्राक्सनको के हुन्छ, कन्ट्राक्सनमा के हुन्छ, क्र्याकहरू देखा पर्छ, त्यसलाई हामी के भन्छौँ? चेक्स एन्ड क्र्याक भनेर भन्ने गरिन्छ है त। अर्को भनेको चाहिँ over burning and under burning भनेर भन्ने गरिन्छ है त। ठिक छ। अब ब्रिकको एउटा पोर्सन बाँकी छ, स्टोनको पनि एउटा पोर्सन बाँकी छ, जुन भनेको चाहिँ हाम्रो के हो त? म्यासनरी पोर्सन हो, जुन हामी फिगर बनाएर चाहिँ हेर्नेछौँ होइन। अनस्लाइड त्यो भएर म के गर्छु लास्ट दिन चाहिँ हेर्नेछौँ है त। सम्भवतः सब्जेक्ट फ्राइडे सकिन सक्छ, त्यो बेला चाहिँ हेरौँला है त। ब्रिक बोनको बारेमा कस्तो हुन्छ, फिल्डमा कसरी देखिन्छ भन्ने बारेमा, स्टोन म्यासनरीको बारेमा, लेइङ एन्ड बोन्डिङको बारेमा है त। स्टोन लेइङ एन्ड ब्रिक लेइङको बारेमा हामी त्यहाँ हेर्नेछौँ। आज हामी हेर्छौँ अगाडिको पोर्सन पेन्ट।
सर ब्रिकको एउटा क्वेसन थियो।
भन्नुहोस् न।
यो जस्तै हामीले ब्रिक मेसनरी बनाउँछौँ नि, त्यो ब्रिकलाई चाहिँ हामीले कम्तीमा 2 घन्टासम्म डुबाउने भयौँ, त्यसपछि बाहिर निकालेर चाहिँ सेचुरेटेड सर्फेस ड्राई हुँदासम्म राख्ने भयौँ, त्यसपछि चाहिँ हामीले त्यहाँ फ्रग फिलिङ गरेर नि 1:1 गराएर अनि त्यसलाई आधा घन्टादेखि 1 घन्टासम्म सुक्न दिएर पछि चाहिँ 1:6 मोटारले चाहिँ जोड्न मिल्छ कि के छ खासमा कुरो कहानी? फ्रग फिलिङ चाहिँ गरेर भिजाउने हो कि फ्रग फिलिङ गरेर चाहिँ ब्रिक म्यासनरीमा लगाउँदा ठिक होला?
हजुर घर कहाँ हो?
मेरो वीरेन्द्रनगर।
वीरेन्द्रनगर। हजुरको नजिकमा घर कसैले बनाएको छैन र?
बनाएको त छन्, तर अब आफू अब सिभिल इन्जिनियर भइसकेपछि अब चेन्ज त गर्नु पर्यो नि त कम्प्रेसिभ।
होइन,
सर यो फ्रग फिलिङ गर्ने पार्ट त यो टेस्ट गर्ने बेला मात्र हो नि।
यस्तो हेर्नु सुन्नुहोस् है त, जस्तो कि हजुरले भने जस्तो त्यस्तो कम्प्लेक्स तरिकाले जानु पर्दैन है त। हजुरले भने जस्तो कम्प्लेक्स तरिकाले जानु पर्दैन। सिम्पली हामी के गर्छौँ भन्नुहुन्छ, इँटा भिजाउँछौँ। इँटा भिजाइसके पछाडि चाहिँ त्यसमा बबल फर्म हुन छोड्यो भने चाहिँ त्यो इँटालाई के गर्ने, निकाल्ने अनि ले गर्न थाल्ने। त्यसमा चाहिँ अब पानी चुहाउँदै गरेर केही फरक पर्दैन है त। ओन्ली मैले के भनेको टेस्टमा मात्रै भनेको है त।
भने सोध्नै आउँदैन सर।
हजुर
यस्तो यस्तो लामो प्रोसेसमा गयो भने त कोही सोध्नै आउँदैन सर।
सिम्पली के गर्ने भन्नुहुन्छ भने ब्रिकलाई भिजाउने अनि के गर्ने, ले गर्न थाल्ने। ले गर्दै गर्दा के गर्नु पर्यो, भर्टिकल जोइन्टलाई मेन्टेन गर्नु पर्यो। अनि के गर्ने, भर्टिकलले हामी घन्टीले नाप्छौँ अनि जुन के छ जुन जोइन्टलाई के गर्नु पर्यो, म्यानेज गर्नु पर्यो। त्यति मात्रै हो। फ्रक फिल गर्नु चाहिँ पहिले फिल गर्नु पर्दैन, तर के कुरा ध्यान दिनुपर्छ भन्नुहुन्छ, फ्रक चाहिँ माथि हुनु पर्यो। फ्रक के हुनु पर्यो, बेडिङको माथि हुनु पर्यो। त्यति मात्रै हो है त। यसो पहिले फिल गर्नु पर्दैन। पहिले फिल गरे त्यो फरकको के काम भयो त नि? फरक के को लागि भनेको छ भने राम्रो बोन्डिङको लागि भनेको छौँ होइन। खाली हुन्छ र पो बोन्डिङको लागि युज हुन्छ होइन। त्यो भएर पहिले फिल गर्ने हो भने त बोन्डिङकै काम गरेन, त्यो भएर पहिल्यै फिल गर्ने भन्ने चाहिँ हुँदैन है त।
तर सर इनिसियल सेटिङ हुन दिएर गर्दा त मिल्ला नि त नि।
त्यो गऱ्यो भने त हाम्रो त्यो फरकको के काम भयो त नि भन्नु खोजेको क्या। फरकको उद्देश्य नै पुरा भएन नि त हजुरले। जस्तो कि पहिले फिल गर्नुभयो भने चाहिँ फरकको उद्देश्य त हाम्रो के हो, राम्रो बोन्डिङ दिनलाई दिएको।
जुन स्ट्रक्चरली फरक दिएको त त्यही कारणले गर्दाखेरि पो हो त। म्यानुफ्याक्चरले आफ्नो के अरे म्यानुफ्याक्चरले आफ्नो एडभर्टाइजमेन्ट गरोस्, वेट कम होस् भन्दा पनि मेन त के हो त राम्रो बोन्डिङ गराउँछ भनेर दिएको। त्यही कुरा हजुर फिल गरिदिनु भने त के भएन भन्नुहुन्छ भने त्यो फ्रकको चाहिँ मेन पर्पोज नै उद्देश्य नै पुरा भएन क्या। त्यो भएर अब म गर्छु भन्नुहुन्छ त्यो हजुरको छुट्टै कुरा भयो, तर गर्नु हुँदैन भन्ने चाहिँ हो है त। गर्न मिल्दैन नै भनिदिनुहोस् हजुरले, गर्नु हुँदैन, पाइन्छ पाइन्न भन्दा नि गर्दै गर्दा चाहिँ के चाहिँ अब हजुरको राम्रो किसिमको बोन्डिङ नहोला, एउटा आवश्यक नै छैन। प्रत्येक ब्रिकको चाहिँ फरक फिल गर्दै लगाउने त्यो टिडियस कुरा पनि भइहाल्यो होइन, आवश्यक पनि छैन। गर्दै गर्दा के भयो त भन्नुहुन्छ भने बोन्डिङ स्ट्रेन्थ पनि घट्यो क्या, राम्रो किसिमको बोन्डिङ जुन दिन सक्ने थियो त्यो चाहिँ के भयो, कम भयो है त। घर बनाएको हेर्नुहोस्, त्यही प्रश्नमा जानुहोस् है त, चेन्ज नगर्नुहोस् है त। र अर्को कुरा भनेको हामी इन्जिनियर भएर जाँदै गर्दाखेरि त्यहाँ गरेका मिस्त्रीले गरेका सबै कुरा गल्ती हो भन्ने होइन, बुझ्नुभयो है? चेन्ज गर्ने होइन क्या, चेन्ज गर्न दिन्न नि हजुरलाई, बुझ्नुभयो है? सोध्नु भएकोले बुझ्नुभयो कि नै?
बुझ्यो सर। 1:1।
हजुरले म इन्जिनियर हो भनेर चाहिँ त्यहाँ पुरै चेन्ज नै गरिदिने, तैँले गरे पुरै गल्ती छ भनेर जाने होइन, स्मल स्मल चेन्ज गर्न थाल्ने हो कि हजुरले, नत्र त हजुरलाई नै हटाइदिन्छ त्यहाँबाट। एकदम माइनर माइनर चेन्ज गर्दै अगाडि बढ्ने हो। Paint is essentially a coating or covering materials applied on metallic or non-metallic substance. Metallic or non-metallic surface. हजुर अप्लाइड हो,
सर यो एप्लाइड हुन्छ कि?
हो अप्लाइड हो है त। APPLID. Purpose of painting. Protects, हजुर, protects surface from weathering effect. Prevent wood from decay. Prevent metal from corrosion.
purpose र युज चाहिँ एकै हो।
हजुर
यो पर्पस र युज चाहिँ एकै हो।
सिमिलर हो, यस्तो हुन्छ है। कि युज भने चाहिँ प्रयोग हो होइन, के को लागि प्रयोग गर्नुहुन्छ भन्ने कुरा हो होइन। पर्पोज भनेको उद्देश्य हो। हजुरको उद्देश्य चाहिँ के हो त? जस्तो कि मैले पेन्ट चाहिँ मेटलमा युज गर्छु होइन, त्यो भयो, तर किन युज गर्छु त भन्नुहुन्छ भने कोरोजन कम गर्नलाई। युज कहाँ गरेँ त? मेटलमा मैले कोरोजन हटाउनलाई युज गरेँ भन्नुहुन्छ, ठिक छ। अथवा मेटलमा युज गर्नुको उद्देश्य के हो त भन्नुहुन्छ भने कोरोजन हटाउनु हो पनि भन्न सक्नुहुन्छ, कोरोजनबाट के गर्नु, बचाउनु हो भन्न सक्नुहुन्छ है त। सेम हुन्छ है त, फङ्सन भन्न भन्नुहोस्, पर्पोज भन्न भन्नुहोस्, सेम सेम हुन्छ है त। ठिक छ। ल्याङ्ग्वेज थोरै चेन्ज हुन सक्ला। Provides decorative finish. Ensure a clean, hygienic and healthy environment. यो चाहिँ मेन जस्तो लाग्छ मलाई है त।
पेन्ट भने के हो बाट सुरु गरौँ है त। आज लेख्ने काम यति मात्रै गर्छौँ है त। हामीले लेख्ने काम चाहिँ भोलि गरौँला, केही डिस्क्राइब गरिदिन्छ है त।
सर, यो वुडमा त एक्चुअलमा भार्निसहरू एप्लाई गरिन्छ अनि पेन्टलाई पनि वुडमा एप्लाई गर्न भनेर मिल्छ र के हो?
एकछिन है, ल धेरै नहल्नुहोस् त। ल भन्नुहोस् त, मलाई के भन्न खोज्नुहुन्छ हजुरले?
यो वुडमा त जेनरली भार्निसहरू एप्लाई हुन्छ नि त।
यस्तो हुन्छ, जस्तो कि वुडमा युज गरेपछि के गरिन्छ, किन वुडमा युज गरिन्छ भन्ने कुरा हो क्या, होइन? हामी वुडमा इनामल पेन्ट युज गर्छौँ होइन र? वुडमा इनामल पेन्ट युज गर्छौँ होइन र? होइन,
हजुर, त्यो चाहिँ गर्छौँ।
पेन्ट पनि युज गर्छौँ। हजुरले अरू पनि युज गर्न सक्नु होला। भार्निस भनेर त सिम्पली के हो त भन्नुहुन्छ भने साइनिङनेस हो क्या। भार्निस भनेर त साइनिङनेस हो मोर अर लेस चाहिँ, होइन? यसलाई पेन्टलाई मोर इन्हान्स गर्ने हो भार्निसले। अब सुन्नु है त, पेन्ट भने त नेपाली पनि पेन्ट नै भन्छ होइन। पेन्ट भने त सिम्पली के हो त भन्नुहुन्छ भने एउटा चाहिँ लिक्विड पेस्ट हो होइन, जो चाहिँ हामी के गर्छौँ भन्नुहुन्छ भने जसमा हाम्रो के हुन्छ भन्नुहुन्छ भने कलरिङ पिगमेन्ट चाहिँ हुने गर्दछ। हाम्रो बेस हुन्छ, भेकल हुन्छ, पिगमेन्ट हुन्छ होइन, जसले के गर्छ भन्नुहुन्छ भने राम्रो किसिमको चाहिँ के गर्छ, सर्फेस चाहिँ बनाइदिन्छ। सर्फेस के गराइन्छ, बनाइन्छ। बेस भनेको के हो, भेकल भनेको के हो, पिगमेन्ट भनेको के हो भन्ने बारेमा हामी के गर्छौँ भोलि हेर्नेछौँ इन्ग्रिडियन्ट अफ पेन्टमा, ठिक छ है। अब पेन्ट चाहिँ हजुरले चाहिँ एउटा कोट गर्न सक्नुहुन्छ, मेटालिक पनि गर्न सक्नुहुन्छ, नन मेटालिक पनि गर्न सक्नुहुन्छ होइन। किन गर्ने त भन्न भन्नुहुन्छ भने मैले मेटलमा गर्दैछु भने कोरोजनबाट बचाउनु हुनसक्छ, वुडमा गर्दैछु भने चाहिँ डिके हुनुबाट बचाउनु हुनसक्छ, र प्लास्टर गरेको सर्फेसमा गर्दैछु भने चाहिँ एउटा के होस्, डेकोरेटिभ फिनिस दियोस् भन्नको लागि हुनसक्छ होइन। तर मोरलेस चाहिँ जस्तो कि एउटा पेन्ट नगरेको घरमा र पेन्ट गरेको घरमा हेर्दै गर्दाखेरि चाहिँ हामीले के गर्छौँ, मोर सेफ फिल गर्छौँ पेन्ट भएको घरमा, किनभने चाहिँ क्लियर हुन्छ होइन। बत्ती बाल्दै गर्दा पुरै चक्कर देखियो, कहाँ कहाँ के छ कस्तो छ सबै कुरा देखियो। त्यो कारणले गर्दाखेरि चाहिँ पेन्टिङ हुनु भनेको के हो त भन्नुहुन्छ भने क्लिन, हाइजेनिक र हेल्दी इन्भाइरोमेन्ट चाहिँ एस्योर गर्नु चाहिँ हो। पेन्ट नगरेको घरहरूमा हेर्नुहोस् हजुरले होइन, पेन्ट गरेको घरभित्र बस्नुहोस्, हजुरले एउटा सेफ फिल गर्ने होइन, राम्रो जस्तो देखिने होइन, सफा देखिने भनेको के हुन्छ भन्नुहुन्छ भने जहिले पनि पेन्ट गरेको घर नै हुने गर्दछ है त। अब अर्को भनेको चाहिँ वेदरिङ इफेक्टबाट बचाउने, जस्तो कि हामीले आउटर एरियामा के गर्छौँ भन्नुहुन्छ भने पेन्टिङ गर्छौँ भने चाहिँ हाम्रो सनलाइट अथवा अरू कुनै किसिमका चाहिँ विकिरणहरू अथवा हाम्रो वाटरको कारणले गर्दा इफेक्ट चाहिँ कम होस् भन्नको लागि के गरिन्छ भन्नुहुन्छ भने पेन्टिङ गर्ने चाहिँ गर्दछ होइन। तर पेन्टिङ फेरि हाम्रो के हुन्छ, वेदरिङबाट अलि मोर चाहिँ इफेक्टिभ हुन्छ। त्यही कुरा चाहिँ बाहिर लगाएको पेन्ट र भित्र लगाएको पेन्टमा हेर्ने हो भने चाहिँ भित्र चाहिँ अलिक धेरै ड्युरेबल हुने गर्दछ होइन। त्यो भनेको चाहिँ वेदरिङ इफेक्टबाट बच्दा बच्दै के गर्यो भन्नुहुन्छ भने आफू चाहिँ के गर्यो, हराएर गयो, हराएर चाहिँ गयो। अब पेन्टिङ गर्दै गर्दाखेरि चाहिँ हजुरको रेनको इफेक्टहरू कम आउँछ होइन, सनलाइटको इफेक्टहरूलाई के कम गरिदिन्छ, अथवा सिम्पली भन्दै गर्दाखेरि चाहिँ एटमोस्फियरमा हुने सडन चेन्जलाई के गरिन्छ भन्नुहुन्छ भने चेन्जबाट हाम्रो चाहिँ सर्फेसलाई जोगाउँछ। त्यो सर्फेस भनेको प्लास्टर सर्फेस हुनसक्छ, मेटालिक सर्फेस हुनसक्छ, वुड सर्फेस हुनसक्छ, या त अरू कुनै सर्फेस चाहिँ हुन चाहिँ सक्छ है त। ठिक छ, भोलि हामी हेर्नेछौँ इन्ग्रिडियन्ट अफ पेन्टबाट हामी के गर्छौँ, कन्टिन्यू गर्नेछौँ। भार्निस पनि सम्भवतः भोलि नै सकिन्छ होला है त। ठिक छ है।
सर, हुड छैन हाम्रो सिलेबसमा?
के भन्नु, रुफ?
वुड।
वुड छैन है त, वुड छैन।
ओके।
वुड र लाइम छैन है त। वुड र लाइम, वुड लाइम मेटल छैन, मेटल पनि छैन। ठिक छ है। ल आजलाई यति नै गरौँ है त।
सर, एकैछिन अरे ब्याक गरिदिनु न, मेरो डिफेक्ट अन ब्रेकको लेखाएको छैन।
सर, टिम्बर छ त?
टिम्बर कहाँ छ? टिम्बर छ र? छ भनेर होला, छ भनेर होला है त।
सर, अझै तल डिफेक्ट अन ब्रिकको।
सिलेबसमा छ भने हेरौँ होला,